यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयत्। अब हामी षष्ठम अध्याय अर्थात् छैठौँ अध्याय प्रवचन गर्दैछौँ, कथा सुनाउँदैछु, हजुरले सुन्नुहोस् है त। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कस्तो किसिमसँग मैले त्रिपुर दाहार सुनाएँ भने अब के सुन्ने इच्छा छ हे अगस्त्य मुनि भनेर शङ्कितमान अत्यन्तै चिन्तित हुनुभएका अगस्त्य मुनिले चिन्ताका स्वरूपमा हजुरले चाहेका कुराहरू भन्नुहोस्, म तपाईँलाई अर्पण गर्दै जान्छु। भएको ज्ञान दिन अत्यन्तै सजिलो हुन्छ, भएको ज्ञान दिन सजिलो हुन्छ, लिनेले ल्याइदियो भने। अहिले तपाईँहरूले सुन्न यति आनन्द चुपचाप बसेर यति शान्त स्वभावमा सुन्नुभएको छ, सुनाउन मलाई त्यतिकै आनन्द आइराखेको छ। अहिले फेरि हाम्रो लकडाउन भएको, प्रोग्राम नभएको समय, हजुरहरूलाई पनि चिट्टा परेको समय, हुन लागेका प्रोग्रामहरू रोकिएको समय, अनि त्यसै गरेर म आफू पनि खाली भएको समय र तपाईँहरू सुन्नलाई यति खुसी भएर यति धेरै आउनुभएको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23, 23 जना आउनुभएको छ है। ल 23 जना आउनुभएको छ। तपाईँहरू यसरी यसरी दिनदिनै आइदिनु भयो भने कथा सुनाउन पनि मलाई आनन्द आउँछ र सुन्नेलाई पनि तपाईँहरूलाई पनि रमाइलो हुन्छ। एक्लै कथा सुन्न रमाइलो पनि लाउँदैन। क्लासभरि विद्यार्थी हुनु र एउटा मात्रै विद्यार्थी पढ्दाखेरि पढाउँदाखेरि पनि त्यति शिक्षकलाई पनि त्यति रमाइलो लागिराखेको हुँदैन है। त्यसरी कथा अब मैले तिमीलाई सुनाएँ, ए सङ्कितमान भनेर भन्नुहुन्छ, तिमी अत्यन्तै सङ्कितमान, तिमीलाई के सुन्ने इच्छा छ भनेर अगस्त्य मुनिलाई भन्नुहुन्छ। अगस्त्य मुनिले कुमारजीबाट सुन्दै हुनुहुन्छ है। यो कथा चाहिँ कुमारजीले कथा सुनाउँदै हुनुहुन्छ भने अगस्त्य मुनिले सुन्दै हुनुहुन्छ। यो कथा हजुरलाई मैले सुनाइराखेको छु। हाम्रो भिडियोग्राफरजीले रेकर्ड गरिरहनु भएको छ, हजुरले सुनिरहनु भएको छ। यो तीर्थ अत्यन्तै पवित्र ठाउँ दाङको घोराईमा रहेको, त्यो घोराई मसिनामा रहेको कालिका भगवती मन्दिरमा हामीले कथा हजुरलाई श्रवण गराइराखेका छौँ, सुनिरहनु भएको छ। 2078 सालमा हामीले कथा हजुरलाई सुनाइराखेका छौँ। यो पहिले मैले त योभन्दा पहिले स्वस्थानी कथा त हजुरहरूलाई सुनाएँ, तर स्वस्थानी नै एकादशी कथा त सुनाएँ, तर स्वस्थानी कथा सुनाउन पाएको थिएन। यो तपाईँहरूलाई पनि फाइदाको विषय पनि भयो। ल आउनुहोस् अब कथामा प्रवेश गरौँ है त। त्यो आज कसलाई भन्दा अगस्त्य मुनिलाई, शङ्कितमान अगस्त्य मुनिलाई आज कुमारजी आज्ञा गर्दै हुनुहुन्छ, हे अगस्त्य मुनि, अब हजुरलाई के सुन्ने इच्छा छ त भनेर बिन्ती गरेको खण्डमा, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताहरूले विवाह गरे। सतीदेवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारणले भयो? अब सतीको मृत्युको कथा मलाई सुनाउनुहोस्। यस विषय सुन्ने इच्छा छ प्रभु, मलाई पस्की बक्सियोस् भनेर यस्तो आग्रह गरेको सुनिसके पछाडि कुमारजी भन्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले बिरणीसहित भनेका थिए, हे स्त्री, मैले यज्ञ गर्ने इच्छा गरेको छु, धेरै समय भयो, अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो। तसर्थ तिमी सम्पूर्णमा सामग्री तयार गर अनि महादेव र सतीदेवी बाहेक छोरी ज्वाइँ कुटुम्ब नरनाता सबैलाई बोलाऊ, सबैलाई बोलाऊ, सत्कार गर, सबैलाई निमन्त्रणा पठाऊ। अर्थात् अहिले त हाम्रो विवाह गर्ने बेला चिठी पठाउने गरेको छैन, मान्छेले चिठी पठाउने दुनियाँ दिवाना खर्च कति गर्छन् नि, के गरेर खर्च गरौँ भन्छ मान्छेले है। वर्ष दिनमा एकचोटि गर्ने बिहे भन्छ भन्दैन, त्यस्तै पूजामा पनि बिहेमा गरेको लागत अनुसार खर्च गर्नु भनेको छ है। विवाह यावत व्रतम तादृशम परिकल्पयत भन्छ क्या। जस्तै पुराण गर्न थाल्यो भने पनि, प्रोग्राम गर्न थाल्यो भने पनि, गुरुहरूलाई बोलाउन थाल्यो भने पनि यसरी कर्म गर्नु भनेर भन्छ।
त्यसरी हे सती, अब पूजा लगाउनु पर्यो, घरमा हामीले यज्ञ गर्नु पर्यो, अब नरनाता सबैलाई बोलाऊ, कसलाई नबोलाऊ त भन्दा सतीदेवी र त्यो भोले बाबालाई नबोलाऊ, अरूलाई बोलाऊ, अरू सबैलाई बोलाऊ भनेर छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि समस्त देवागणहरूलाई अनि गन्धर्व किन्नर नाग दैत्य अप्सरा दशदिक्पाल सबैलाई निमन्त्रणा पठाऊ, तर छोरी ज्वाइँलाई, को छोरी भन्दा जेठी छोरी, हामीले जति माया गरेर राखेर विष्णुजीले छल गरेर शिवजीलाई दिएकी जुन छोरी थियो नि सतीदेवी हो त्यो र अनि बुढाबुढीलाई तिनीहरूलाई चाहिँ नबोलाऊ। सबैलाई बोलाइसके पछाडि आज बेरणले सबैलाई निमन्त्रणा गरिन्। अनि दक्षका सबै छोरी ज्वाइँहरू नाना नाना वस्त्र अलङ्कारहरू पहिरिएर यज्ञमा हवन गर्नको लागि अन्यत्र अन्य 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 मणिमाणिक्य फलफुलहरू वस्त्र आदि यज्ञमा होम गर्ने सामग्री लिएर कोही वायु विमानबाट, कोही जेट विमानबाट, कोही कसै आफ्ना उसमा वाहनहरूमा आरूढ भएर पाल्नुभयो। त्यस पछाडि फेरि सबैले के गरे त भन्दा दक्ष प्रजापतिको यज्ञ हेर्न भनेर छिमेकीहरू पनि सम्पूर्ण आए। निमन्त्रणा गरे अनुसार दक्षले सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेध यज्ञ कस्तो त भने नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाच प्रमथगण सहित भएर श्री महादेव बस्दा जस्तो शोभा हुन्छ नि, जस्तै हामीले यज्ञमा शिवजीलाई राखेर अर्थात् उत्तर दिशातिर जब शिवजीलाई थापना गर्छौँ, शिवजीको पूजा गरेर शिवजीलाई स्थान राखेर ब्रह्मा विष्णु महेश्वरको स्थान दिन्छौँ। महेश्वर बिनाको स्थान जति शोभायमान हुँदैन, त्यसै गरेर शिवजी बिनाको त्यो यज्ञ त्यति सुशोभित चाहिँ देखिएको थिएन। 33 कोटी छोरी ज्वाइँ ब्रह्मा विष्णु सबैलाई बोलाउने, तर के गर्नु भन्दा राम्रा राम्रा अप्सराहरू पनि आए अनि रमाइराखेका छन्, गीत गाएका छन्, बसेका छन्, अत्यन्तै सुशोभित भएका छन्, तर सतीदेवी आएकी छैनन्। त्यो शिवजीको यो ठाउँ स्थान बिना त्यो यज्ञ त्यति सुशोभित चाहिँ देखिया छैन। अनि के भयो त भन्दा त्यो अश्वमेध यज्ञ चलिरहेको बखतमा नारद मुनिले के गर्नुभयो त भन्दा को आएछन् को आएनन् भनेर यसो नारदजीले हेर्दै हेर्दै जानुभएको थियो। त्यहाँ सती र शिवजी देख्नु भएन। नदिसकेपछि सबै आएका, अब सतीदेवी र शिवजी आउनुभएको छैन। अनि बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला भनेर के कारण हो, किन आएनन्, के निम्तो पठाएनन्, के निम्ता पठाउन बिर्सेका हुन्, आफ्नो घरमा त बोलाउनु पर्यो, छोरी र ज्वाइँलाई नै बोलाइएको छैन नि, कस्तो यज्ञ गर्दैछन् यिनले भन्ने मनमा तर्क गर्दै गर्दै गुर्दुक गर्दै गर्दै तुरुन्त अन्तर्ध्यान भएर त्यहाँबाट उता महादेवले सतीदेवीलाई के गर्नुभएको थियो त भन्दा, ए सती, आज तिमी र म पासा खेलौँ है भन्नुभएको थियो। किन प्रभु भन्दा आज अत्यन्तै पासा खेल्नु मन छ, मलाई कौडा खेल्न मन लागेको छ, तिमीसँग कौडा खेलौँ है भन्नुभएको थियो। भुलाउन थाल्नुभएको थियो। प्रभुलाई थाहा थियो महादेवजीलाई आज मेरो ससुरालीमा ठुलो यज्ञ गर्दैछन्, अश्वमेध यज्ञ गर्दैछन्, दक्षले मलाई ठाउँ दिएको छैन, अब यो मेरी पत्नी गइन् भने, जान मन गरिन् भने यिनलाई त्यहाँ गएर मेरो अपमान सह्य हुने छैन, त्यस कारणले मैले यिनलाई यहीँ भुलाउनु पर्छ भनेर पासा खेल्ने कौडा खेलौँ है मेरी पत्नी भनेर पत्नीलाई कौडा खेल्नको लागि आग्रह गर्नुभएको थियो। हुन्छ भनेर कौडा खेल्दै नाचगान गर्दै बसिरहनु भएको थियो। त्यस पछाडि त्यो कौडा खेलौँ हामी भनेर भुलाउनु थियो आफ्नी सतीलाई। त्यो भुलाउनको लागि खेलौँ कौडा खेलौँ ए मेरी पत्नी भनेर बोलाउनु भएको थियो। त्यतिकैमा नारदजीले थाहा पाएर चट्ट आज त्यहाँबाट दक्षको यज्ञबाट अन्तर्ध्यान भएर नारदजी आज टुप्लुक्क लाएर शिवजीको कैलाश पर्वतमा जानुभयो र कौडा खेलिरहेको शिव र पार्वतीको सामु गएर पुगेर भन्नुहुन्छ, हे महादेव, हजुरको ससुरालीमा पूजा हुने, हजुर किन नजाने भनेर भन्न थाल्नुभयो। अनि त्यस पछाडि पक्कै पनि यिनी नारदले नभने हुन्थ्यो, मेरी पत्नीलाई थाहा नदिए हुन्थ्यो भन्ने उहाँलाई परिराखेको थियो, हृदयमा उहाँलाई त थाहा नै थियो। अनि यताउता हेर्दै जाने बेलामा पत्नीले भन्छ, ए पतिदेव, यो आकाशबाट दुनियाँ देवताहरूका वायु विमानहरू उडिराखेका छन्, यताउता उडेका छन्, अनि कहाँ चाहिँ जान लागेको होलान्, होला नि केही कामले जान लागेका होलान्, अब तिमी हामी जुवा खेलौँ न, ल हेर त तिमीले मेरो त्रिशूल जित्यौ, फेरि मेरो डमरू पनि तिमीले जित्यौ भन्दै हुनुहुन्थ्यो, पासा खेलिरहनु भएको थियो। त्यतिकैमा त्यो नारदजी आएर, हे महादेव, हजुरको ससुरालीमा आज पूजा हुने त्यति ठुलो अश्वमेध यज्ञ हुने, आज हजुरको हे सतीदेवी, हजुरको माइतीमा त्यति ठुलो यज्ञ भएको, सम्पूर्ण दिदी बहिनीहरू, तपाईँका सम्पूर्ण बहिनीहरू, ज्वाइँहरू, सम्पूर्ण नरनाताहरू सबै आउनुभएको, तपाईँलाई मात्र बोलाउनु भएको छैन। ल हेर्नुहोस् त कस्तो मजाको यज्ञ भएको छ, तपाईँ किन नजानु भएको? सबै तपाईँको माइतीको यज्ञमा गएका विमानहरू हुने, ल हेर्नुहोस् त देवताहरू भनेर भन्नुहुन्छ। त्यो भइसके पछाडि त्यस पछाडि बडो आपत पर्यो, विपद पर्यो। अनि सतीदेवीले बिन्ती गरिन्, ए प्रभु यो साँच्चै यस्तो भएको हो त भनिन्। अँ हो सती, तर हामी जानु हुँदैन, हामीलाई निमन्त्रणा गरिएको छैन, त्यहाँ निमन्त्रणा नगरेको ठाउँमा जानु हुँदैन, त्यस कारणले नजाने, पासा खेलौँ भन्नुहुन्छ। भनिसके पछाडि हुन्छ ठिक छ, तर मेरो माइतीले मलाई किन बोलाएनन्, सबैलाई बोलाउने, म किन अछुतो भएँ, त्यति माया गरेर मलाई राखेका, मबाट के चाहिँ अपवित्र भएछ भनेर सतीदेवी बडो दुःखका साथ आज शिवजीलाई के गर्नुहुन्छ त भन्दा, हे प्रभु यो सम्पूर्ण गाह्रो भयो, अब हजुर के गर्नुहोस् त भन्दा यो मेरो माइतीले मलाई किन बोलाएनन्, यो बडो गाह्रो भयो, मलाई जसरी भए तापनि माइतीमा जानुपर्ने भयो, किन मेरो पिताजीले कि त पठाएको चिठी कसैले समाएर यहाँ लिएर दिएन, मलाई बोलाउनु भएन त जस्तो मलाई लाग्दै लाग्दैन। अनि के गर्नुभयो त भन्दा अत्यन्तै के भयो भन्दा बडो दुःखका साथ आत्मग्लानि गरेर मेरो माइतीले मलाई किन नबोलाउने, मेरो पतिलाई पनि नराखेर स्थान नदिएर नबोलाएर ज्वाइँलाई नै नबोलाएर कसरी यज्ञ समापन होला, कसरी यज्ञ परिपूर्ण हुन्छ, यो त हुनै सक्दैन भनेर बडो आपतका साथ आज सतीदेवीले प्रसन्न भएर के भन्नुहुन्छ भन्दा, प्रभु होइन, जानुपर्छ, हामी जानुपर्छ, हामीले जसरी भए तापनि के गर्नुपर्छ त भन्दा मेरो पिताको यज्ञमा घरको मान्छेलाई बोलाइरहनु पर्ने, हामीले आदर मानिरहनु पर्ने आवश्यकता छैन, हामी जाउँ। अनि के गर्नु त भन्दा जानुपर्छ हामी। अनि सतीदेवीलाई काखमा लिएर बसिरहनु भएको शिवजी, अहो जसरी भए पनि जानुपर्छ, किन भन्दा दक्ष प्रजापतिले यज्ञ गर्दा, त्यही पनि अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवी देवताहरू यक्ष गन्धर्वहरू सबै आउने, केवल हजुर दम्पतिलाई मात्र मैले देखिनँ भनेर नारदजीले जुन कुरा सुनाउनु भएको छ त्यो कुरा अत्यन्तै गहन योग्य छ। त्यस कारणले हामी जसरी पनि यज्ञमा जानुपर्छ, हजुरले मलाई लिएर हिँडिबक्स्योस् जाउँ भन्दा म जाँदै जाँदिनँ, जानु हुँदैन मेरी पत्नी, नजाऊ, नबोलाएको ठाउँमा जाने होइन, नबोलाएको कर्ममा जानु हुँदैन, त्यही पनि ससुरालीमा हाम्रो निमन्त्रणा, हामीलाई निमन्त्रणा नै गरेका छैनन् नि, हामी जानु हुँदैन, नजाऊ। केवल हजुर दम्पतिलाई मैले देखिनँ भनेर भन्नुभएछ उहाँले। अब सबै आएका छन् भने माइतीमा मेरो बाले मलाई किन बोलायो भनेर मैले निम्ता खोजिरहने त होइन नि, जाउँ भन्छन्, होइन म जाँदिनँ। अनि बडो गाह्रो भयो अत्यन्तै। अनि सतीदेवीले बिन्ती गरिन्, हे जगदीश्वर नारायण प्रभृति 33 कोटी देवी देवता यक्ष गन्धर्व सबै अप्सराहरू सबै आउने, मेरा बहिनीहरूलाई डाक्दा हामी दुईजनालाई मात्र किन डाकेनन् भनेर अत्यन्तै विस्मयका साथ दुःखका साथ आत्मग्लानि गर्दै गर्दै आफ्नो पिताजीप्रति अत्यन्तै दुःख व्यक्त गर्दै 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 दक्षको यज्ञमा गएर हामीले के पाउनु छ के गुमाउनु छ र पतिदेव जाउँ भनेर भन्छन्। होइन, पाउनु पनि केही छैन, गुमाउनु पनि केही छैन, तर के गर्नु भन्दा नबोलाएको ठाउँमा नजाउँ, ठिकै छ, केही पाउनु पनि छैन, छोडिदेऊ, यतै बस न बस, तिमीलाई केही कमी त छैन नि देवी, बस यतै भन्नुभयो। अनि अत्यन्तै मलाई त्यो अश्वमेध यज्ञ हेर्ने अत्यन्तै इच्छा छ, आज्ञा भए नारदजीसित एकपल्ट हेरेर मात्र आउने थिएँ भन्छन्। तपाईँ त जान्न भन्नुभयो, किनकि मेरो पिताको तपाईँलाई अपमान सह्य हुन सकेन, तर यदि मलाई आज्ञा दिनुहुन्छ भने नारदजीले नै मलाई लिएर जानुहुन्थ्यो, म जान्थेँ नि मेरो पतिदेव भन्दा पक्कै पनि तिमीले त्यो सहन गर्न सक्दिनौ, तिमीलाई गाह्रो हुन्छ नि मेरो पत्नी, ठिक छ त्यही पनि जान्छौ भने के गरौँ। यज्ञमा जाने क्रममा निम्ता नै नबोलाएको भए तापनि पतिले विरोध गर्नु हुँदैन। कुनै ठाउँमा दान गर्ने क्रममा आफ्नो मनले स्वतस्फूर्त भएर दान गर्दैछ भने पतिले विरोध गर्नु हुँदैन, त्यो ठुलो पाप लाग्छ। त्यसकारण आज महादेवले पनि ल हेरिबक्स्यौ त, महादेवले पनि यज्ञमा आउने बेलामा के भन्नुभयो त भन्दा जानु हुँदैन भनेर त्यस्तो आफैलाई अपमान गरेको यज्ञ जहाँ आफ्नो स्थान नै छैन, आफूलाई निमन्त्रणा नै छैन, त्यही ठाउँमा पनि माइतमा श्रीमती जान्छु भन्दा अब पठाउनु भयो। नारदजीसँग के गर्नुभयो त भन्दा अत्यन्तै बहुत खुसी हुँदै अनि नारदजीसँग आफ्नो पिताको यज्ञमा जानुभयो।
अनि बडो गाह्रोका साथ यज्ञ स्थलमा पुगेर के गर्नुभयो त अत्यन्तै आदरका साथ माता पिताजीलाई ढोग्नुभयो, सम्मान गर्नुभयो। साह्रै चित्त दुखाइ आँखाबाट यसो सर्र हेर्ने बेला जहिले आफू गइन्छ, आफू बस्ने खाट, मेरो बाआमा बस्ने ठाउँ भने जस्तै यज्ञमा त शिवजीको स्थान हुन्छ। त्यो यज्ञ यसो निरीक्षण गर्ने क्रममा देख्नु हुँदैन, त्यो यज्ञ देख्नु हुँदैन। के गर्नुहुन्छ त भन्दा त्यो यज्ञमा आफ्नो पतिको स्थान छैन। ल यो बीचमा हवन छ, हवन भइराखेको छ, तर मेरो पतिको स्थान छैन। शिव बिना पनि कुनै यज्ञ सम्भव हुन्छ र किन यस्तो गरेको होला? साह्रै चित्त दुखाइ भयो। आँखाबाट आँसुको धारा बगाएर अत्यन्तै मङ्गल वचन बोलेर, हे माता हे पिता, हजुरहरूले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन, किन बोलाउनु भएन? नबोलाउनुको कारण के हो भन्दा दर्शन गर्यौ ल ठिक छ आशीर्वाद भन्नुभयो, तिमी आयौ ल ठिक छ, त्यो भाङ धतुरो खाने त्यो शिवजी त आएन नि हो, त्यो नआए ठिकै छ भन्नुहुन्छ दुःखका साथ अत्यन्तै। किनकि त्यो भाङ धतुरो खाने, खरानी घस्ने, मुण्डमाला लगाउने त्यसलाई हामीले निमन्त्रणा नै गरेको होइन। ठिक त्यो आएन ठिकै छ भनेर भनिसकेपछि फेरि यज्ञको कर्ता धर्ता महादेव नै हुनुहुन्छ, उहाँ बिना कसरी हजुरको यज्ञ पूर्ण होला र पिताजी? यज्ञको फल दिने पनि उहाँ नै होइबक्सन्छ, देवताका अधिपति पनि उहाँ नै हो, उहाँ शिव नै होइबक्सन्छ। त्यस कारणले हजुरले गल्ती गर्नुभयो भन्नुभयो। अनि के को गल्ती? मैले मेरो कार्यक्रम गरेँ, गर्दैछु, शिव बिना पनि मैले सम्भव बनाएर देखाउँछु भन्न थाल्नुभयो दक्ष प्रजापतिले। है बडो आपद भयो, हजुरको कहिले पनि जय हुने छैन। मलाई अपमान गरेर, मेरो पतिलाई अपमान गरेर, शिवजीलाई अपमान गरेर जसरी तपाईँले कार्य गर्नको लागि तयारी हुनुभएको छ, यो तपाईँको कहिले पनि फलिफाप हुने छैन। किनकि यज्ञको उद्देश्य सफल नभएर इच्छित फल प्राप्ति हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरेर अर्थात् अपमान गरेर थाल्नुभएको यो यज्ञ नभइकन पनि पूर्ण हुन्छ र कहीँ? त्यस कारणले हुँदै हुन्न। यो ब्रह्माण्डमा दुई शङ्कर छन्, यदि छन् भने मलाई आज्ञा होस् भन्नुहुन्छ। मेरो स्वामीलाई नडाकेको कारण के हो भनेको खण्डमा दक्ष प्रजापतिले भने, हे पुत्री, यो भोलेनाथको यज्ञमा डाक्ने योग्य नै छैन। किनकि 33 कोटी देवता देवी देवताहरू, यक्ष गन्धर्वहरू सबै आएर मणिमाणिक अनि सम्पूर्ण गहनाहरू सज्जित भएर सुगन्धित वस्तु लेपन गरेर अत्यन्तै थरी थरीका मङ्गल यात्रा गरेर गन्धर्व सम्पूर्ण आएका बेलामा त्यो घिन लाग्दो त्यो खरानी घस्ने अनि त्यो मुण्डमाला लगाउने अनि त्यो भाङ धतुरो खानेलाई बोलाएर मेरो यज्ञको बेइज्जत गर्नु छैन भनेर त्यसरी झन् अझै अपमानित शब्द बोलिसके पछाडि, त्यति अपमानित शब्द बोलिसके पछाडि महादेवलाई कसरी डाक्ने, यो डाक्न मिल्दैन। अनि भन्नुहुन्छ फेरि, अनि किन नडाक्ने भन्दा झनै रिसाएर, तेरो स्वामी के डाक्ने ढङ्गको छ र के त्यसको योग्यता छ यज्ञमा आउने छैन, त्यसकारण त्यसलाई बोलाउने होइन भनेर अहो देहमा खरानी घसेर बस्ने अत्यन्तै त्यो भूत प्रेत पिशाचहरूको साकिनी डाकिनीहरूलाई सबैलाई त्यसले आफ्नो पार्षद बनाएर हिँड्ने, अह त्यसलाई डाक्नु हुँदैन भनिसके पछाडि बडो विचित्र भएर यो त्यसलाई यसमा नबोलाउनु ठिकै गरेँ मैले कसरी डाकु, मैले डाक्नु मिल्दैन, त्यस कारणले नै मैले नडाकेको। फेरि तँलाई मात्र डाकु भनेको ऊ नडाकेको हो, फेरि तँलाई मात्र डाकु भनेको थिएँ, फेरि तेरै पछि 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 आउला भनेर तँलाई पनि डाकिन है छोरी भन्छ ल बाउले। ल हेर्नुहोस् त, त्यस्तो पनि हुन्छन्। ल हेर्नुहोस् है, छोरीलाई निम्ता नगर्दा के हुन्छ अब हेर्दै जाउँ। त्यो तँलाई पनि डाकिन, त्यसकारण तँ त आफै जानेर आइस ठिकै गरिस्, उसलाई ल्याइनस् अति राम्रो गरिस्, ल बस भन्दै हुनुहुन्थ्यो। त्यो बौला हो, त्यसलाई बोलाउन मिल्दैन भन्नुहुन्छ। अझै पनि त्यो आफ्नो पतिलाई अपमान गरे गरे। फेरि श्रीमतीले तपाईँको जति नै नराम्रो होस्, जति मदिरा खाने होस्, जति आफ्नो नराम्रो व्यवहार भएको पति नै किन नहोस्, अर्काले पतिलाई अपमान गर्यो भने त्यो सहन सक्दैन नारीले। आफ्नो पति शिरोधार्य हुन्छ, मान्नु पनि पर्छ। कसैले आफ्नो पतिलाई अपमान गर्यो भने, कहिले आफ्नो पतिलाई घृणा गर्यो भने त्यो नारीले सहन सक्दैन र सहनु पनि हुँदैन। अनि त्यसकारणले 33 कोटी देवी देवताहरू ब्रह्मा विष्णु स्वयं उपस्थित छन्। अनि दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर मनले सहन गर्न नसकेर राता राता आँखा पारेर क्रोधले नाग जस्तै लामो लामो श्वास फेरेर सुस्केर हाल्दै दारा किटेर जुरुक्क उठेर भुइँमा लात्तीले हानेर स्वामीको निन्दा गरेको भनेर, हे पतिदेव, हजुरले मेरो स्वामीको निन्दा गर्नुभयो, म अर्धाङ्गिनी हुँ, किनकि मेरो आत्मा स्वरूप शिवजी हुनुहुन्छ, मेरो पतिदेव भनेको पर ब्रह्म परमात्मा मेरो परम महेश्वर हो, त्यस कारणले मेरो पति नै नभए आधा अङ्ग नभएपछि आधा अङ्ग कसरी बाँच्न सक्छ, यो त कसैले पनि हुन सक्दै सक्दैन भनेर छातीमा मुड्कीले हानेर शिव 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 नाम उच्चारण गरी गरी त्यो ठुलो यज्ञ गरिरहेका सम्पूर्ण 33 कोटी देवी देवताहरू ज्वाइँहरू आएका सबैले यज्ञमा हवन गरिराखेका ठुलो अत्यन्तै भयङ्कर अग्नि ज्वलित थियो। अग्नि के गर्नुभयो त भन्दा त्यही अग्निकुण्डमा रहेर लगेर आफ्नो छातीमा हातले पिट्दै के गर्नुभयो भन्दा त्यो आफूमा तेज शक्ति हुन्छ। तेज शक्ति भनेको के त भन्दा मैले तपाईँलाई बुझाउँछु। तेज भनेको अग्नि शक्ति, अग्नि भनेको के भन्दा ताप शक्ति। त्यस कारणले शरीरभित्र हाम्रो 5 शक्ति छन्, पृथ्वी, वायु, जल, तेज, आकाश। पृथ्वी भनेको हाम्रो छाला, त्यो कुहिएपछि माटो हुन्छ। वायु भनेको भित्र श्वास प्रश्वास चलिरहेको छ, त्यो हावा भयो। जल भनेको रगत भयो, तेज भनेको ताप भयो, आकाश भनेको भित्र आत्मा हुन्छ। त्यसरी हाम्रो पञ्चतत्त्वले रचित शरीर हुन्छ, जसमा रहेको तापलाई लगेर उहाँले अग्निकुण्डमा समर्पण गरिदिइबक्स्यो। अनि त्यस पछाडि आफ्नो देह त्यतिकैमा ढलेर गयो। आत्मा नै छोडिसके पछाडि शरीर के हुन्छ त भन्दा मुर्दा हुन्छ। त्यसरी यो यज्ञकुण्डमा आफ्नो शक्ति त्याग गरिदिइबक्स्यो। यसरी प्राण छोडेर हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा गएर फेरि बास लिन पुग्नुभयो भन्ने कथा यस अध्यायबाट प्रमाण गरियो। यी श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रत कथायं सतीदेवी देह त्याग वर्णनं नाम षष्ठो अध्याय। हरे नमः। उपनयतु मङ्गलं वह सकल मगन जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणः कृष्ण। काले वर्षन्तु पर्जन्यः पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता समं पातु सरस्वती भगवती निशेषजाड्यापहा।